नमस्कार, गुड मर्निङ अनि शुभ प्रभात। राष्ट्रको गौरव, नेपालीको आवाज, रेडियो संखुवासभा 95.5 मेगाहर्जको यो तरङ्गमा अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मिसन आईटी र कार्यक्रम मिसन आईटीको पर्खाइमा स्वदेश तथा विदेशमा रहनुभएका तमाम आदरणीय श्रोताहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। म तपाईँहरूकै रेगुलर होस्ट गङ्गा चौलागाई, रेडियो संखुवासभाको यो स्टुडियोबाट। यो कार्यक्रम मिसन आईटी हरेक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आउने गर्दछ रेडियो संखुवासभामा। र यो कार्यक्रम विशेष गरेर प्रविधि सम्बन्धी, आईटी सम्बन्धी नयाँ नयाँ खोज तथा अनुसन्धान, विश्वमा के कहाँ के भइरहेको छ भन्ने सन्दर्भमा लेटेस्टभन्दा लेटेस्ट अपडेट गराउने कार्यक्रम मिसन आईटी कार्यक्रम रहेको छ। र यो कार्यक्रममा विशेष गरेर लाइभ अपडेट्सहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र कार्यक्रम मिसन आईटी हरेक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो संखुवासभा 95.5 मेगाहर्जको तरङ्गबाट र फेसबुकबाट फेसबुक लाइभ समेत प्रसारण हुनेछ। कसरी आफूलाई सहज हुन्छ त्यसरी यो कार्यक्रम सुनेर हेरेर मजा लिन सकिनेछ। आदरणीय श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम मिसन आईटी र कार्यक्रम मिसन आईटीमा मैले अघिल्लो सातादेखि फेसबुक ह्याकिङ सम्बन्धी कुराकानी गर्दै आइरहेको छु र अघिल्लो सातामा पनि केही कुराहरू मैले सेयर गरेको थिएँ र आज पनि त्यही विषयवस्तुलाई मुख्य विषयवस्तुको रूपमा मैले बनाएको छु। किनभने अहिलेको जमानामा, अहिलेको समयमा हरेक मान्छेहरूको आइडी ह्याक भइरहेको छ, हरेक व्यक्तिहरूको आइडी प्रब्लम भइरहेको छ र त्यो ह्याक गरिएको आइडीहरूबाट पैसा माग्ने, मान्छेहरूलाई ब्ल्याकमेलिङ गर्ने, फिरौती माग्ने जस्ता कुराहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि यो कुराहरूबाट कसरी बच्न सकिन्छ, सर्वसाधारण कसरी यसबाट टाढा रहन सकिन्छ भन्ने विषयमा समाधानसहित यो चाहिँ विशेष एपिसोड मैले सञ्चालन गरिरहेको छु। र अघिल्लो साता ह्याकरले कसरी आइडी ह्याक गर्छ भन्ने विषयमा मैले केही जानकारी गराएको थिएँ। जेनरली अहिले जुन सङ्खुवासभा, भोजपुर लगायतको क्षेत्रमा चाहिँ एउटा स्पेसल ह्याकर छ जसले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको आइडी ह्याक गरिरहेको छ। अर्थात् त्यो मान्छे एउटै मान्छे हो जसले चाहिँ मान्छेहरूलाई को आइडी चाहिँ ह्याक गरिरहेको छ र कसरी ह्याक गरिरहेको छ भन्ने सन्दर्भमा केही जानकारी गराउन चाहन्छु। तपाईँको एकदमै मिल्ने साथी, मिल्ने मान्छे अथवा कोही सरकारवाला अथवा तपाईँको सिनियर वा जुनियर वा सहयात्री कसैको आइडी उसले ह्याक गर्छ सुरुमा र ह्याक गरिसकेपछि त्यो व्यक्ति भएर, तपाईँको साथी भएर तपाईँलाई हेलो नमस्ते भन्न थाल्छ। अब जेनेरली के हुन्छ भन्दाखेरि तपाईँसँगको उसको सम्बन्ध कस्तो हो भन्ने कुरा चाहिँ पहिलाको प्रिभियस कन्भर्सेसनहरू उसले पढ्छ क्या। अनि अगाडिको कन्भर्सेसन पढिसकेपछि तपाईँ र उहाँ बिचको रिलेसनसिप कस्तो रहेछ भनेर उसले पत्ता लगाउँछ र त्यही मान्छे भएर उसले म्यासेज लेख्न थाल्छ। अनि म्यासेज लेख्ने क्रममा उसले के भन्छ भने, हामीले एउटा सोसल अवेरनेस सम्बन्धी पेज बनाएका छौँ जसबाट चाहिँ समाजमा केही पोजिटिभ कुराहरू, पोजिटिभ भाइब्रेसनका कुराहरू हुन्छन् र त्यसको एडमिन चाहिँ म तपाईँलाई दिन खोजिरहेको छु, तपाईँलाई के म एडमिन बनाइदिउँ त भनेर सोध्छ। सोधिसकेपछि कस्तो प्रकारको पेज हो भनेर तपाईँको प्रश्न हुन्छ। अनि यो चाहिँ सोसल सम्बन्धी हो, समाज सुधार सम्बन्धी हो, समाजको केही पोजिटिभ कुराहरू त्यहाँबाट प्रेषित गरिन्छ, त्यसको चाहिँ कन्ट्रोलिङ तपाईँलाई दिन लागेको भन्छ उसले। अनि त्यसपछि भइहाल्छ नि, किन नगर्नु, के गर्नुपर्छ मैले भन्नुहुन्छ। अनि तपाईँको चाहिँ आइडीमा एउटा नोटिफिकेसन आउँछ, त्यहाँ तपाईँले this was me गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको एक्टिभ हुन्छ भन्छ उसले। अनि हुन्छ भइहाल्छ नि भन्नुहुन्छ, आखिर पैसा लाग्ने होइन, पैसा नलागेपछि त तपाईँले जे पनि मान्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले ओके गर्नुहुन्छ। अथवा के हुन्छ भने त्यहाँनिर एउटा कोड आउँछ, त्यो कोड चाहिँ तपाईँले मलाई यही म्यासेजमा पठाउनुहोस् है भन्छ उसले। भइहाल्छ नि भन्नुहुन्छ, त्यो म्यासेज तपाईँले दिनुहुन्छ। त्यो म्यासेज चाहिँ सोसल अवेरनेस सम्बन्धी नभएर त्यो म्यासेज चाहिँ तपाईँको आइडी म ह्याक गर्दैछु, त्यो आइडी ह्याक गर्नलाई ओटिपी कोड चाहिन्छ, त्यो ओटिपी कोड दिनुहोस् है भनेर मागेको हो क्या। तपाईँहरूलाई माग्दा चाहिँ उसले सोसल अवेरनेसको पेजको एडमिन बनाइदिन्छु भनेर माग्यो, तर उसको भित्री इन्टेन्सन चाहिँ के हो त भन्नाले म तपाईँको आइडी ह्याक गर्दैछु, त्यहाँ नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन दिनुहोस् है भनेको। अनि तपाईँले हुन्छ मेरो आइडी ह्याक गर्दा केही फरक पर्दैन, म तपाईँलाई कोड दिइहाल्छु नि भन्नुहुन्छ। अनि तपाईँले कोड दिनुहुन्छ र तपाईँको आइडी ह्याक हुन्छ। अब तपाईँको आइडी ह्याक भइसकेपछि तपाईँको आइडी लगइन गर्छ उसले आफ्नो डिभाइसबाट, मोबाइलबाट वा ल्यापटपबाट लगइन गर्छ। अनि लगइन गरिसकेपछि अब तपाईँको एकदमै मिल्ने साथीहरू, एकदमै तपाईँका रेस्पेक्टिभ पर्सनहरू को को हुन्, त्यो प्रिभियस कन्भर्सेसनहरू जुन तपाईँले कुरा गरिरहनु भएको थियो पहिला म्यासेन्जरमा, त्यो उसले पढ्छ, डिप स्टडी गर्छ। अनि डिप स्टडी गरेर एकदमै तपाईँको रेस्पेक्टेड मान्छे घरभित्रको अथवा अलिकति तपाईँले मान्ने गुन्ने उसले पत्ता लाउँछ। पत्ता लगाइसकेपछि मलाई अलिअलि पैसाको खाँचो परेको थियो, म एउटा क्युआर पठाइदिन्छु, के तपाईँको खातामा अलिअलि पैसा छ भनेर उसले म्यासेज लेख्छ। अनि तपाईँको साथी जसले तपाईँलाई रेस्पेक्ट गर्थ्यो अनि ए मेरो साथीलाई त अप्ठ्यारो पो परेछ भन्छ, उसले खुरुखुरु क्युआरमा पैसा हाल्छ। यसरी अहिले पछिल्लो समयमा एउटा व्यक्तिले एउटा मान्छेमा छिर्दै त्यो मान्छे मार्फत अरू अरू मान्छेहरूमा पनि छिर्दै उसले चाहिँ मान्छेहरूको आइडी ह्याक गरिरहेको छ। र धेरैवटा यहाँ नामहरू छन् जुन म तपाईँलाई सार्वजनिक रूपमा पनि भन्न चाहन्छु। जस्तै सबभन्दा पहिला वाना माविको हेड सर गोविन्द श्रेष्ठको उसले आइडी ह्याक गर्यो। अनि त्यसपछि गोविन्द श्रेष्ठ सरको आइडी भित्र छिरेर उसले रामेश्वर निरौला सरको आइडी ह्याक गर्छ। अनि रामेश्वर निरौला सरको आइडी ह्याक गरिसकेपछि रामेश्वर सरको अकाउन्टबाट को नामबाट पनि करिब करिब 6.5 लाख जति पैसा मान्छेहरूले क्युआरमा हाल्छन्। त्यसपछि रामेश्वर सरको थ्रुबाट उसले मनोज श्रेष्ठ सर जो हिमाबीको टिचर हुनुहुन्छ उहाँको एकाउन्ट ह्याक गर्छ। त्यसपछि मनोज सरको मार्फत उसले केएम थापा जो चाहिँ धर्मदेवी नगरपालिकाको शिक्षा प्रमुख हुनुहुन्छ उहाँको एकाउन्ट ह्याक गर्छ। त्यसपछि फेरि उसले ताराबहादुर बुढाथोकी सरको अकाउन्ट ह्याक गर्छ। त्यसपछि सुनिल श्रेष्ठ जो दानाको काम गर्नुहुन्छ सुनिल श्रेष्ठ उहाँको अकाउन्ट ह्याक गर्छ। त्यसपछि उसले अहिले पछिल्लो समयमा दुर्गा बहादुर विष्ट सरको अकाउन्ट ह्याक गरिरहेछ। अर्थात् त्यो ह्याकर एउटै हो। त्यो ह्याकर्सले के गरिरहेको छ भन्नाले एकजना व्यक्तिको आइडीभित्र छिरेर त्यो व्यक्तिको आइडी प्रयोग गरेर अरू अरू आइडीहरू ह्याक गर्दै पैसा माग्दै चाहिँ यसरी मान्छेहरूलाई दुःख दिने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जेनेरली मान्छेहरूले जानेर या नजानेर फेसबुकको आइडी ह्याक भइरहेको छ र त्यो कसरी भइरहेको छ र त्यो हुन नदिन के गर्नुपर्छ होला भन्ने विषयमा चाहिँ मेरो आजको यो विशेष कार्यक्रम, विशेष एपिसोड हो र त्यस सम्बन्धी म थप कुराकानी गर्न लागिरहेको छु। आदरणीय श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम मिसन आईटी र कार्यक्रम मिसन आइटीमा आज विशेष गरेर फेसबुक आइडी ह्याक सम्बन्धी विशेष एपिसोड सञ्चालन भइरहेको छ। र यदि यो कार्यक्रम तपाईँ दूरदराजबाट सुनिरहनु भएको छ भने कस्तो सुनिराखिएको छ, यो कार्यक्रममा कस्ता कस्ता विषयवस्तुहरू समावेश गर्दा ठिक हुन्छ भन्ने विषयमा तपाईँले आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ, म्यासेज लेख्न सक्नुहुनेछ। र नयाँभन्दा नयाँ कुराहरू प्रविधिमा लेटेस्टभन्दा लेटेस्ट कुराहरूको अपडेट्सहरू दिन सकियोस् भन्ने उद्देश्य नै हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। र आज विशेष गरेर फेसबुकको आइडी ह्याकिङ सम्बन्धी कुराकानी भइरहेको छ। अब हेर्नुहोस् है, अब म केही यसको टिप्सहरू दिन्छु, यो चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला, एकदमै काम लाग्ने कुरा चाहिँ। यदि तपाईँको छेउछाउमा कपी र डट पेन छ भने लेखेर पनि राख्न सक्नुहुन्छ, वा तपाईँको साथमा मोबाइल छ भने यो अडियोलाई रेकर्ड पनि गरेर राख्न सक्नुहुन्छ, किनकि पछि यो कार्यक्रम पछाडि तपाईँले मैले सिकाए जस्तै तरिकाले आफ्ना केही सेटिङ्सहरू, फेसबुकका केही सेटिङ्सहरू मिलाइदिनु भयो भने इन्द्रेको बाउ चन्द्रे आएर पनि तपाईँको आइडी चाहिँ ह्याक गर्न सक्दैन। त्यस्ता तीनवटा सेटिङ जुन मिलाइसकेपछि तपाईँको आइडी जिन्दगीमा कहिले ह्याक हुँदैन, होइन? म यो तीनवटा सेटिङ तपाईँलाई बताउन लागिरहेको छु र यो सेटिङ तपाईँले आफ्नो फेसबुकमा मिलाइसकेपछि चाहिँ तपाईँको आइडी कहिले पनि ह्याक हुन सक्दैन। यो केही सेटिङ्सहरू म तपाईँलाई बताउन लागिरहेको छु। विशेष गरेर फेसबुक आइडी ह्याक हुनुपर्ने कारणमध्येको मुख्य कारण रहेको छ, धेरैजसो मान्छेहरूले चाहिँ आफ्नो आइडीलाई फोन नम्बरबाट खुल्ने आइडी बनाउँछन्, अर्थात् फेसबुक आइडी फोन नम्बरबाट बनाउँछन् र फोन नम्बरबाट बनाएको आइडीमा यदि टु स्टेप भेरिफिकेसन छैन भने त्यो आइडी सजिलै गरी ह्याकिङ हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि अहिले बजारमा धेरैवटा आइडीहरू, टिनेजरहरूको आइडीहरू ह्याक हुने जुन चलन छ त्यो चाहिँ यो कारणले हो।
र मान्छेहरूले फेसबुक आइडी बनाउँदाखेरि कुनै स्पेसिफिक ट्याक्सहरू पनि तिर्नु नपर्ने अथवा कुनै काहीँ गएर भ्याट तिर्नु नपर्ने, काहीँ के एक पैसा खर्च गर्नु नपर्ने भएको हुनाले आइडी बिग्रिहाल्यो के भएर म अर्को बनाइहाल्छु नि, यो आइडी पुरानो आइडी बिग्रियो केही फरक पर्दैन म अर्को बनाउँछु भनेर अर्को आइडी बनाउने प्रचलन चाहिँ धेरै छ। र म हेर्छु जेनेरली मेरै फ्रेन्ड लिस्टमा पनि एउटै नामका एउटै व्यक्तिहरू करिब 6वटा 7वटासम्म आइडी भएकाहरू मसँग पनि धेरै फ्रेन्ड्सहरू छन्। अर्थात् एउटा आइडी बिग्रियो अनि ए बिग्रियो बिग्रियोस् अर्को बनाउन मिलिहाल्छ नि भनौँ, अर्को बनायो, फेरि त्यो पनि बिग्रियो अर्को बनायो गर्दाखेरि ह्याकर्सहरूको निशानामा चाहिँ के हुन्छ भने तपाईँका बिग्रेका आइडीहरू जुन तपाईँले चलाउनु भएको छैन, जुन तपाईँले धेरै लामो समयदेखि ग्यापमा राखिरहनु भएको छ, जुन तपाईँले लामो समयदेखि लगइन गरिरहनु भएको छैन, त्यस्ता आइडीहरू उनी चाहिँ ह्याकर्सको निशानामा हुन्छन्। त्यस कारणले गर्दा यदि तपाईँले धेरैवटा मल्टिपल आइडीहरू बनाउनु भएको छ वा केही आइडीहरू तपाईँको पहिलादेखि बिग्रेर नखुलेर नयाँ बनाएर चलाउनु भएको छ भने पुरानो आइडीहरूलाई रिसेट गरेर बरु त्यसलाई डिएक्टिभेट गरेर राख्नुहोला, किनकि पुरानो आइडीहरूबाट चाहिँ तपाईँको पुरानो आइडी उसले सजिलै गरी ह्याकिङ गर्न सक्दछ। त्यस कारणले पुराना आइडीहरू छन् भने तपाईँले त्यो आइडीलाई चाहिँ डिएक्टिभेट गर्न सक्नुहुन्छ। र अब म तीनवटा सेटिङ्सको बारेमा बताउन लागिरहेको छु, जुन तीनवटा सेटिङ्स तपाईँले मिलाइसकेपछि तपाईँको आइडी कसै गरेर पनि ह्याकिङ हुँदैन, हैन? अर्थात् यो सेटिङ मिलाइसकेपछि चाहिँ ह्याकर्सले तपाईँको आइडी र पासवर्ड नै पत्ता लगायो भने पनि तपाईँको फेसबुक आइडी लगइन गर्न सक्दैन, हैन? त्यस कारणले गर्दाखेरि यो सेटिङ्स चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। पहिलो रहेको छ, आफ्नो अकाउन्टलाई फोन नम्बरबाट होइन इमेलबाट खुल्ने बनाउनुहोस्। अर्थात् आफ्नो फेसबुक आइडी फोन नम्बरबाट नभएर जिमेलबाट हुन पर्यो। त त्यसको लागि चाहिँ तपाईँले यो स्टेपलाई फलो गर्न सक्नुहुन्छ। फेसबुक ओपन गर्ने, मोबाइलबाट गरे पनि हुन्छ वा ब्राउजरबाट गरे पनि हुन्छ। अनि फेसबुक ओपन गरिसकेपछि चाहिँ आफ्नो प्रोफाइलमा जाने, हैन? आफ्नो प्रोफाइलमा गइसकेपछि दायाँपट्टि माथिपट्टि तीनवटा लाइन हुन्छ, थ्री डट हुन्छ, तीनवटा डट हुन्छ मोबाइलमा, कम्प्युटरमा तीनवटा लाइन हुन्छ। त्यो तीनवटा लाइनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै सेटिङ देखा पर्छ। सेटिङमा क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने देखा पर्छ र सेटिङ एन्ड प्राइभेसीभित्र गइसकेपछि पर्सनल डिटेल भन्ने एउटा देखा पर्छ। पर्सनल डिटेलभित्र गइसकेपछि फेरि अर्को पनि एउटा पर्सनल डिटेल भन्ने देखा पर्छ र त्यसपछि कन्ट्याक्ट इन्फोमा जाने र कन्ट्याक्ट इन्फोमा गएर हेर्ने। सबभन्दा पहिला त्यहाँ फोन नम्बर, फर्स्टमा फोन नम्बर देखिन्छ या जिमेल देखिन्छ। यदि फर्स्टमा फोन नम्बर देखिन्छ भने तपाईँको आइडी फोन नम्बरबाट खोलेको आइडी हो। यदि फर्स्टमा कुनै इमेल वा जिमेल देखिन्छ भने तपाईँको आइडी इमेलबाट खुल्ने आइडी हो। यसरी चेक गर्नुहोस् कि सबभन्दा पहिला कन्ट्याक्ट इन्फोभित्र फोन नम्बर छ वा जिमेल छ, त्यो चेक गर्नुहोस्। यदि फोन नम्बर छ भने तलपट्टि निकै तल गइसकेपछि एड न्यू कन्ट्याक्ट भन्ने देखा पर्छ, हैन? र त्यो एड न्यू कन्ट्याक्टमा फोन नम्बर र जिमेल भन्ने अप्सन आउँछ। यदि तपाईँ जिमेलबाट आइडी खुल्ने बनाउन चाहनुहुन्छ भने त्यहाँनिर इमेल भन्ने इमेल एड इमेलमा क्लिक गर्नुहोला र एड इमेलमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले आफ्नो मोबाइलमा भएको इमेल आइडी टाइप गरेर ओके गर्नुहोला। र त्यो टाइप गरेर ओके गरिसकेपछि तपाईँको इमेलमा एउटा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड चाहिँ फेसबुकको अहिले भर्खरै चाहिँ ओटिपी कोड हाल्ने ठाउँमा चाहिँ राख्नुभयो भने तपाईँको इमेल भेरिफाई हुन पुग्छ। र यदि तपाईँले इमेल एकपटक भेरिफाई गर्नुभयो भने अब अर्को पटकदेखि फेसबुक आइडी चाहिँ तपाईँको इमेलबाट खुल्न थाल्छ। र यसरी तपाईँले आफ्नो आइडी चाहिँ फोन नम्बरबाट खुल्ने आइडीलाई चाहिँ इमेलबाट खुल्ने आइडी बनाउन सक्नुहुन्छ। र इमेलबाट खुल्ने आइडी बनाउनु भयो भने चाहिँ ह्याकर्सले तपाईँको जिमेलसम्म पहुँच पुर्याउनु पर्ने हुन्छ ह्याक गर्नको लागि। त्यसले गर्दा सबभन्दा पहिला तपाईँले इमेलबाट खुल्ने आइडी बनाउनु होला। र कतिपयको आइडी चाहिँ याहुबाट, हटमेलबाट, अन्य अन्यबाट पनि बनाएको हुन्छ जिमेल चाहिँ, सरी इमेल चाहिँ। त्यस्तो केस छ भने चाहिँ भर्सक जिमेल आइडी राख्नु होला, किनकि जिमेल आइडी हामी चलाइरहन्छौँ, त्यसको मेलहरू चेक गरिरहन्छौँ, हेरिरहन्छौँ, लगइन गरिरहन्छौँ। त्यस कारणले गर्दाखेरि जिमेल आइडी राख्दा चाहिँ अलिकति भरपर्दो हुन्छ भन्ने मेरो पहिलो सुझाव हो। र यो तीनवटा सेटिङ मध्येको पहिलो सेटिङको रूपमा रहेको थियो तपाईँले आफ्नो आइडीलाई फोन नम्बरबाट खुल्ने आइडी नभएर जिमेलबाट आइडी खुल्ने आइडी बनाउन सक्नुहुनेछ भन्ने विषयमा। र अर्को 2 नम्बरको सेटिङ रहेको छ टु फ्याक्टर अथेन्टिकेसन। यो सबैभन्दा महत्त्वपूर्ण फिचर हो र यो टु फ्याक्टर अथेन्टिकेसनलाई तपाईँले यदि इनेबल गर्नुभयो भने अब त्यो ह्याकर्ससँग तपाईँको आइडी र पासवर्डै पुग्यो भने पनि त्यसले खोल्न सक्दैन, लगइन गर्न सक्दैन। त्यस कारणले जहिले पनि आफ्नो मोबाइलमा टु फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गरेर राख्नुहोला फेसबुक आइडी ह्याक हुनबाट नदिनको लागि। र त्यसको लागि सेटिङ रहेको छ फेसबुकको प्रोफाइल खोल्ने, अघिको जस्तै गरी दायाँको माथिपट्टि 3 लाइन हुन्छ यदि ब्राउजरमा हो भने, मोबाइलमा हो भने 3 डट हुन्छ। त्यो 3 डटमा क्लिक गरेपछि सेटिङ आउँछ, सेटिङभित्र सेटिङ एन्ड प्राइभेसी आउँछ, सेटिङ एन्ड प्राइभेसीभित्र गइसकेपछि पर्सनल डिटेल आउँछ। अब अघि पर्सनल डिटेलभित्र पर्सनल डिटेलमै गइयो, अब चाहिँ पर्सनल डिटेलभित्र छिरेर पासवर्ड एन्ड सेक्युरिटीमा जाने र पासवर्ड एन्ड सेक्युरिटीभित्र गइसकेपछि त्यहाँ तल सेकेन्ड स्टेपमा टु फ्याक्टर अथेन्टिकेसन भन्ने देखिन्छ र त्यो टु फ्याक्टर अथेन्टिकेसन चाहिँ डिजेबल भएको हुन्छ, अफ भएको हुन्छ, त्यसलाई अन गर्ने र अन गरिसकेपछि केमा गर्ने त, फोन नम्बरमा गर्ने कि वा अथेन्टिकेसन एपमा गर्ने कि, जहिले पनि फोन नम्बरमा टिक लगाउने र नेक्स्ट गर्ने। र नेक्स्ट गरिसकेपछि आफ्नो फोन नम्बर हाल्ने ठाउँ आउँछ, तपाईँले आफ्नो साथमा भएको रेगुलर चलाउने नम्बर राख्नुहोस् त्यहाँ र नेक्स्ट गर्नुहोस्। तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड त्यहाँ हाल्नुहोस् र ओके गर्नुहोस् र तपाईँको मोबाइल नम्बर भेरिफाई हुन्छ। एकपटक तपाईँको मोबाइल नम्बर यदि भेरिफाई हुन सक्यो भने अब त्यो ह्याकर्सलाई तपाईँको आइडी पनि थाहा भयो, पासवर्ड पनि थाहा भयो, उसले आइडी र पासवर्डै हाल्यो भने पनि तपाईँलाई पहिला एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड ह्याकरलाई नदिउन्जेलसम्म तपाईँको आइडी उसले लगइन गरेर चलाउन सक्दैन। यसरी टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्नुको फाइदा यो हो कि यदि तपाईँको आइडी कसैलाई थाहा भइहाल्यो, पासवर्ड थाहा भइहाल्यो भने पनि त्यो आइडी र पासवर्ड हालेकै भरमा तपाईँको आइडी खुल्दैन। तपाईँलाई पहिला नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनमा ओटिपी कोडमा त्यो आइडीको ह्याकर्सलाई नदिउन्जेलसम्म तपाईँको आइडी लगइन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले अनिवार्य रूपमा आफ्नो फेसबुकलाई टु फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्न नबिर्सिनुहोला। अर्को महत्त्वपूर्ण कुरा नि, कहिलेकाहीँ फेसबुक चलाउँदा चलाउँदै फेसबुक बिग्रिन्छ क्या, प्रब्लम आउँछ, खुल्दैन, त्यही पासवर्ड हाल्दा खुल्दैन, टेम्पोरेरीली ब्लक भन्छ। फेसबुकलाई तपाईँमाथि डाउट भयो क्या, कहिलेकाहीँ अब बा ह्याकर्सले पो तपाईँको आइडी ह्याक गर्ने प्रयत्न गर्दैछ कि भनेर उसले 24 घन्टा चाहिँ आइडीलाई ब्लक गरिदिन्छ होइन। त्यस्तो केसमा चाहिँ तपाईँले त्यो आइडीलाई रिसेट गर्न सक्नुहुन्छ र आइडीलाई रिसेट गर्नको लागि चाहिँ सिम्पल प्रोसेस छ। म त अर्को एपिसोडमा तपाईँलाई कसरी आइडी रिसेट गर्न सकिन्छ भन्ने स्टेप वाइज स्टेप सिकाउनेछु। र अहिले चाहिँ तेस्रो नम्बरको हामी सेटिङतिर जाँदैछौँ। जेनेरल्ली फेसबुकको आइडी ह्याकर्सहरूले चाहिँ के गर्छन् भने तपाईँलाई अनेक प्रकारका कुराहरू, लिङ्कहरू क्या, त्यो सस्पिसियस लिङ्कहरू अथवा फेसबुकको आइडी ह्याक हुने लिङ्कहरू होइन, त्यस्ता लिङ्कहरूलाई राखेर तपाईँलाई ट्याग गरिदिन्छ क्या। र ट्याग गरिसकेपछि तपाईँले त्यो लिङ्कलाई एकपल्ट खोल्नुभयो भने तपाईँको आइडी ह्याक हुन्छ। यसरी सस्पिसियस लिङ्कहरूलाई तपाईँले क्लिक गर्दाखेरि पनि तपाईँको आइडी ह्याक हुन्छ। त्यसले गर्दा मेरो अनुरोध के हो भने तपाईँले आफ्नो आइडीलाई ट्याग नै नहुने बनाउनुहोस्। कसैले तपाईँलाई ट्याग त गर्न मिल्ने, तर तपाईँले त्यो ट्यागलाई आफैले ओके नगरुन्जेलसम्म तपाईँ काममा नदेखिने बनाउनुहोस्। त्यसको अन्य फाइदा बेफाइदा पनि छ। जस्तै उदाहरणको लागि तपाईँ नेपाली काङ्ग्रेसको एउटा कोही व्यक्ति हुनुहुन्छ, क्रियाशील सदस्य हुनुहुन्छ है। अब नेकपा एमालेको मान्छेले एमालेलाई भोट हालौँ भनेर तपाईँलाई ट्याग गरिदियो भने त तपाईँको टाइमलाइनमा त देखिन्छ होइन, एमालेलाई भोट हालौँ भन्ने देखिन्छ। तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भने अरे एमालेको पनि हालिरहेछ, काङ्ग्रेसको पनि हालिरहेछ, कस्तो खालको मान्छे रहेछ भन्ने खालको एउटा म्यासेज नराम्रो जान सक्छ। त्यस कारणले कतिपय तपाईँको इच्छा विपरीतका लिङ्कहरू, इच्छा विपरीतका पोस्टहरू तपाईँको इच्छा नभई नहुन्जेलसम्म तपाईँकोमा नदेखिने बनाउनको लागि ट्याग फिचरलाई डिजेबल गरेर राख्नुपर्ने हुन्छ। अर्थात् अटोमेटिक ट्याग हुने सिस्टमलाई अफ गर्नुपर्छ र म्यानुअल ट्यागिङ गर्नुपर्ने हुन्छ। र म्यानुअल ट्यागिङमा चाहिँ के हुन्छ भने तपाईँ फलानुले तपाईँलाई ट्याग गरौँ भनेर एउटा नोटिफिकेसन आउँछ, अनि त्यो नोटिफिकेसनलाई क्लिक गरेर हेर्दा त्यो यसो मेरोमा देखियोस् भन्न हुने खालको रहेछ भने एड टु प्रोफाइल गर्ने र नदेखियोस् जस्तो लाग्यो भने चाहिँ तपाईँले डिनाइ गर्ने अथवा त्यसलाई हटाइदिने, डिलिट गरिदिने गर्न सक्नुहुन्छ। यदि तपाईँले डिनाइ गर्नुभयो वा डिलिट गर्नुभयो भने त्यो तपाईँकोमा देखिँदैन, उसले ट्याग त गरौँ तर तपाईँको टाइमलाइनमा देखिँदैन। तपाईँले एलाउ गर्नुभयो भने उसले ट्याग पनि गरौँ र तपाईँकोमा पनि देखिन्छ। जस्तै तपाईँको बर्थडे आइरहेको छ, कोही साथीले तपाईँलाई ट्याग गर्यो, ह्याप्पी बर्थडे टु you भनेर ट्याग गर्यो भने त्यो त देखिनु पर्यो नि त, होइन त? त्यसले गर्दाखेरि कतिपय चाहिँ देखिनु पर्ने खालको पोस्टहरू हुन सक्छ, कतिपय चाहिँ नदेखियोस् भन्ने पोस्टहरू पनि हुनसक्छ। त्यस्ता अन्नेसेसरी कुराहरूलाई फिल्टर गर्नको लागि चाहिँ तपाईँले ट्याग, टाइमलाइन एन्ड ट्यागिङको फिचरलाई मिलाएर राख्नुपर्ने हुन्छ। त्यसको लागि अघि जस्तै गरी आफ्नो प्रोफाइलभित्र गएर, सेटिङ एन्ड प्राइभेसीभित्र गएर अनि तलपट्टि प्रोफाइल एन्ड ट्यागिङ भन्ने देखिन्छ। त्यो प्रोफाइल एन्ड ट्यागिङभित्र गएर भ्युइङ एन्ड सेयरिङभित्रको सुरुकोलाई ओन्ली मी बनाउने, दोस्रोलाई एभ्री वान बनाउने, अनि त्यसपछि लहरे एभ्री वान अनि फ्रेन्ड्स अन अन गर्ने, होइन? यहाँ राम्ररी हेर्नु होला, मैले त्यो स्टेप वाइज स्टेप गर्दाखेरि अलिकति लामो हुने भएको हुनाले त्यो प्रोफाइल एन्ड ट्यागिङभित्र गइसकेपछि चाहिँ भ्युइङ एन्ड सेयरिङलाई चाहिँ ओन्ली मी बनाउने, अनि भ्युइङ एन्ड सेयरिङको दोस्रोलाई सेकेन्डलाई एभ्री वान बनाउने, त्यसपछि ट्यागिङभित्र जाने र every one friends on on गर्ने। चारवटा अप्सन हुन्छ त्यहाँ, चारवटा कुरा हुन्छ। त्यो चारवटा मध्येमा सुरुकोलाई एभ्री वान, सेकेन्डकोलाई फ्रेन्ड्स, थर्डलाई अन अनि फोर्थलाई पनि अन गर्नुभयो भने त्यसपछि तपाईँको टाइमलाइन एन्ड ट्यागिङको सेटिङ चाहिँ मिल्छ। यसरी तपाईँले यो अहिले भर्खरै मैले सिकाएको तिनवटा तरिकालाई तत्कालै अहिले भर्खरै आफ्नो मोबाइलमा एप्लाई गरिहाल्नुभयो भने तपाईँ केही हदसम्म तपाईँको आइडी ह्याक हुनबाट जोगिन्छ। केही हदसम्म होइन, तपाईँको 100% आइडी ह्याक हुँदैन। कसैले कोसिस गर्यो भने पनि तपाईँको आइडी ह्याक हुन सक्दैन। त अहिले तत्कालको लागि तपाईँको आइडी प्रोटेक्सन भयो, होइन, आइडी ह्याक हुने सम्भावना रहेन। त्यस कारणले गर्दा यो तिनवटा सेटिङ मिलाइहाल्नु। यदि तपाईँलाई कुनै टेक्निकल प्रब्लम पऱ्यो, गर्न सक्नु भएन भने मेरो 9852049890 मेरो नम्बर हो। यो नम्बरमा तपाईँले वाट्सएपबाट कल गर्न सक्नुहुन्छ। शनिबार बाहेक अन्य दिन बिहान 7:30 बजेदेखि राति 6 बजे, बेलुका साँझमा 6 बजेसम्म जुनसुकै बेला पनि मलाई फोन गर्न सक्नुहुन्छ। म तपाईँलाई टेक्निकल सपोर्ट दिनेछु। नजिकै हुनुहुन्छ भने आएर देखाउन सक्नुहुन्छ, यदि टाढा हुनुहुन्छ भने वाट्सएपबाट आफ्नो समस्या राखेर मसँग सपोर्ट लिन सक्नुहुन्छ। सपोर्टको कुनै किसिमको चार्ज चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले मसँग सहयोग पनि लिन सक्नुहुन्छ, अथवा सहयोगै नलिई पनि अहिले भर्खरै मैले सिकाएको तरिकाले तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो आइडीलाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। र अस्तिको साता पनि मैले भनेको थिएँ आदरणीय श्रोता कि कसैले मेसेन्जरबाट पैसा मागो, उसको काम माग्ने हो, मागो। ऊ साँच्चीकै ह्याकर्स थिएन, समस्या परेर मागो मागो, ऊ ह्याकर्स थियो मागो, माग्न त मागो मागो होइन, म्यासेज लेख्यो पैसा चाहियो भन्यो, पैसा मेसेन्जरबाट मागेकै भरमा दिने त त्यो त अलि मिलेन नि त। मेसेन्जरबाट पैसा माग्यो, यत्रो कुराहरू बजारमा आइरहेको छ, फेसबुक ह्याकिङ भइरहेको छ, मान्छेहरूको यति पैसा गयो अरे, उति पैसा मान्छेले हाल्यो अरे, यति डुब्यो अरे, यस्तो भयो अरे भनेर बार बार बजारमा कुराहरू आइरहेको छ, सोसल मिडियामा हामीले देखिरहेको छौँ। यो सब जान्दा जान्दै पनि कसैले म्यासेज लेखेकै भरमा पैसा पठाउन मिल्छ त? कसैले पैसा पठाउनु भयो भने त्यो पैसा माग्नेको गल्ती हो कि पैसा पठाउनेको गल्ती होला? यो प्रश्न मैले तपाईँहरूलाई नै छोड्न चाहन्छु। त्यसकारणले मेरो विनम्रतापूर्वक अनुरोध के हो भने कसैले पैसा माग्यो, वाट्सएपबाट माग्यो, मेसेन्जरबाट माग्यो, साँच्चीकै अप्ठ्यारो परेर माग्यो वा ह्याकिङ गरेको थियो, ह्याकर्सले माग्यो, माग्यो, नो प्रब्लम। एकपटक त्यो मान्छेलाई फोन कल गरेर अथवा भिडियो कल गरेर त्यो मान्छे नै हो कि होइन भनेर रिकन्फर्म गरेर मात्रै पैसा दिने बानी बसाउनु होला भन्ने आजको मेरो म्यासेज छोड्दै कार्यक्रमको निर्धारित समय लगभग लगभग सकिने लागेको छ। यो कार्यक्रम कस्तो सुनियो प्रतिक्रिया लेख्न नभुल्नुहोला र यो कार्यक्रमलाई अझ बढी इफेक्टिभ बनाउँदै लाने हामीले प्रयत्न गरेका छौँ। त्यसको लागि चाहिँ हामी एकदम लागि पर्नेछौँ र दूरदराजबाट यो कार्यक्रम एकदमै मन पराउनु भएको थियो। केही समय अगाडि यो कार्यक्रम रेगुलर चल्दा हामीले करिब 5 वर्ष यो कार्यक्रम रेगुलर चलाएका थियौँ र बिचमा 1 वर्ष यो कार्यक्रम ग्यापमा रह्यो र यो जुन त्यो टाइमिङमा चाहिँ धेरै तथा धेरै श्रोता तथा दर्शकहरूले यो कार्यक्रमलाई एकदमै दामी छ, राम्रो छ, निरन्तर हुनुपर्छ भनिरहनु भएको थियो। प्राविधिक कारणले हामीले कन्टिन्यू गर्न सकेनौँ, तर अझ बढी परिमार्जित, अझ बढी परिष्कृत गर्दै यो कार्यक्रमलाई हामीले लिएर आएका छौँ। आशा छ यो कार्यक्रम मन पराइदिनु हुनेछ र पोजिटिभ प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने मैले आशा राख्दै आजको लागि निर्धारित समय लगभग सकिएको प्राविधिक मित्रबाट जानकारी प्राप्त भइसकेको छ। अर्को साता यस्तै यस्तै विषयवस्तुको साथ उपस्थित हुने बाचाका साथ आजको लागि यो कार्यक्रमबाट म तपाईँहरूको रेगुलर होस्ट गङ्गा चौलागाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, आजको दिन शुभ रहोस्।